नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई विशेषतः हामीले अहिले भर्खरै एसईई दिएर बसेका छौँ अथवा हामी भाइ बहिनीहरू मध्ये कसैले राम्रो ग्रेडिङ ल्याउनु भएको छ भने कसैले अलिकति ठिक्क ठिक्क ग्रेडिङ ल्याउनु भएको छ। अब एसईई रिजल्टमा तपाईहरु उत्तीर्ण भइसकेपछि अथवा पास भइसकेपछि तपाईले एसईको खुड्किला पार गरिसकेपछि कुन विषय पढ्ने भन्ने जिज्ञासा हुनसक्छ। कुन विषय पढ्दा ठिक हुन्छ अथवा मैले कुन विषय पढ्ने भनेर एकदमै चासोको परीक्षाफल अथवा भर्खरै एसईको परीक्षाफल प्रकाशित भयो। त्यो धेरै विद्यार्थीहरू अथवा धेरै भाइ बहिनीहरू राम्रो विषय लिएर पढ्ने सबैको स्वभावले दिन्छ अथवा मन लाग्छ, राम्रो विषय लिएर म पढ्छु भन्ने हुन्छ। र धेरैजसो अनिवार्य गणितमा धेरै विद्यार्थीहरूले जिपिए ग्रेड कम लिएका छन्। अहिले गणितमा एकदमै कम जिपिए लिएको हामी देख्न सक्छौँ। यसो हुनुमा त यस विषयमा 25 पूर्णाङ्कको प्र्याक्टिकल नभएर पनि हो कि जस्तो लाग्छ मलाई। तर यसो हुनु हुँदैन थियो। वर्षभरि पढेर 100 पूर्णाङ्कमा न्यूनतम पास मार्क्स पनि ल्याउन नसक्नु विद्यार्थीको पनि कमजोरी देखिन्छ। विद्यालयले सुरुमै यस विषयमा बढी बल दिनुपर्ने थियो जस्तो लाग्छ मलाई। जे पढ्न पनि जिपिए 2 देखि माथि हुनुपर्दछ वा न्यूनतम अङ्क ल्याएको हुनुपर्दछ। तर चिन्ता लिनु पर्दैन, शिक्षा अथवा परीक्षा बोर्डले ग्रेड उन्नतिका लागि परीक्षा दिने मौका पनि दिएको तपाईहरुलाई सबैले थाहा छ। अब प्रश्न के उठ्छ भने कहिलेकाहीँ धेरै मान्छेहरूले पनि भन्ने गर्छन् अथवा मेरो आफ्नो विचारमा प्राविधिक विषय कसरी पढ्ने, किनभने अनिवार्य गणितमा डी ग्रेड ल्याउनेले राम्रा भनिएका विषयहरू पढ्नुबाट छुट्न सक्छन्। यो पनि समस्या नै हो। तर जे भए पनि ग्रेड वृद्धि अवश्य गर्नुपर्दछ, परीक्षामा भाग लिनुपर्दछ, त्यो सम्भवतः भएको छ। तर विचार गरौँ, पहिलेका र अहिलेका पनि नेपालका धेरैजसो लेखकहरू, साहित्यकारहरू, नेताहरू अथवा गायकहरू, फिल्मकर्मीहरू, मेकरहरू, यिनीहरू सबैले प्राविधिक विषय नै पढेको सबै थरीका छन्। त्यसैले सबै विषयको उत्तिकै महत्त्व छ। तपाईँले कति इफोर्ट अथवा तपाईँले कति मन लगाएर पढ्नुहुन्छ अथवा कति बुझेर पढ्न सक्नुहुन्छ र कति व्यवहारिक बनाउन सक्नुहुन्छ, त्यसैले त्यस विषयको अर्थ रहन्छ तपाईँमा। पढाइ परीक्षामुखी र जागरमुखी भएमा पढाइको महत्त्व रहँदैन। पढाइले जीवन सिकाउन सक्नुपर्दछ र जीवन पढ्न सक्नुपर्दछ र मात्रै त्यो पढाइमा सार्थकता हुन्छ अथवा सफलता प्राप्त हुन्छ। हरेक मान्छे फरक हुन्छ र उसको जीवनको प्रश्न पत्र पनि फरक हुन्छ। उक्त प्रश्न हल गर्न र सफल जीवनयापन गर्न उक्त प्रश्नपत्र राम्रोसँग हल गर्न र पास हुन सक्नुपर्दछ। यसको लागि परीक्षामुखी पढाइ गऱ्यौँ भने हामीले उक्त जीवनको परीक्षामा हामी फेल हुन्छौँ। त्यसैले बुझेर पढ्नुपर्दछ भनेर भनिएको हुन्छ। अब आयो कुरा के भने नेपालमा अहिले जम्मा विश्वविद्यालयमा जनसङ्ख्या हेर्दा 43%ले व्यवस्थापन विषय, 5%ले स्वास्थ्य, 4.5%ले इन्जिनियरिङ, त्यस्तै 1% जतिले कृषि विषयमा पढेको पाइन्छ। बाँकीले मानविकी र अन्य विषयमा अध्ययन गरेको पाइन्छ। अब यो एउटा अध्ययन मात्रै भयो र विषय कसरी छान्ने त्यो अब म तपाईँहरूलाई अथवा विषय कसरी छान्ने अथवा तपाईँलाई मैले भने कुन रुचि छ, तपाईँको कुनमा मन छ, तपाईँले कुनमा अलिकति इफोर्ट दिनुहुन्छ त्यो तपाईँमा भर पर्छ। पहिलो कुरा त आफ्नो रुचि के हो भन्ने कुरा मैले भनिहालेँ, त्यसलाई निकोल गर्ने र रुचिअनुसार आफ्नो जिपिए कुन विषयमा कति छ त्यसलाई पनि विचार गर्ने। त्यसपछि आफ्नो अभिभावकको आय स्रोत के छ र उक्त आय स्रोतले उक्त विषय पढ्न पुग्छ कि पुग्दैन त्यो विचार गर्ने। सबैभन्दा पहिले विषय कसरी छान्ने भन्ने विषयमा तपाईँलाई मैले टपिक्स भन्दैछु। त्यसमा पनि राम्ररी विचार गरेर विषय छान्दा बेस हुन्छ। मानौँ कुनै विषय छान्नुभयो तर त्यो विषय पढेर जागिर पाउने वा स्वरोजगार हुने अवस्था छैन भने त्यो विषय सकेसम्म हात नहाल्ने। यो रह्यो तपाईँको कुन विषय छान्ने भनेर तपाईँले यसमा आफैले निकोल गर्नुहोला। त्यसैले आत्तिनु हुँदैन, आत्तिनु पर्दैन। मैले पनि तपाईँलाई जुन विषयमा रुचि छ, कला, साहित्य, विज्ञान, भाषा, व्यवस्थापन, इतिहास, समाजशास्त्र लिएर पढ्दा पनि राम्रै हुन्छ जहाँसम्म लाग्छ। त्यसैले तपाईँले र भाइ बहिनीहरूले एउटा महत्त्वपूर्ण जीवनलाई आफ्नो आफ्नो पढाइ, आफ्नो सबै कुरा, आफ्नो ब्याकग्राउन्ड, आफ्नो क्षमता, आफ्नो सबै कुरालाई निकोल गरेर अगाडि बढ्नुपर्छ। पक्कै पनि एक दिन सफलताको शिखरमा पुगिन्छ भन्ने कुरा मेरो आफ्नो बुझाइ छ। र हामीमा क्षमता छ, मिहिनेत गर्ने ताकत छ भने हामीले संसारलाई थुप्रै कुरा दिन सक्दा रहेछौँ। त्यसैले मिहिनेत गरौँ, क्षमता बढाउँ। संसारमा जे पनि हुन सक्छ विषयको र प्राविधिक विषयको पछि लागेर नभौतारियौँ, आफूलाई विश्वास गरौँ र जुन विषय वा स्ट्रिम भए पनि मिहिनेत गरेर पढ्ने बानीले को विकास गऱ्यौँ भने एक दिन पक्कै पनि सफलतामा पुगिन्छ अथवा सगरमाथा चढिन्छ अथवा चुमिन्छ। मेरो यही रह्यो तपाईँहरूलाई एउटा जिज्ञासा। हस्त च्यानललाई।